नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। विशेष गरेर यो संसारमा दानवीरहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, पाउने आशा पनि राख्दैनन्। यी दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसुक्क मुस्कुराउँछन्। आज राजेन्द्र कार्की दाई दुवै किडनी फेल, उहाँ स्याङ्जाको पौवे गौडीको स्थायी बासिन्दा हुनुहुन्छ, हाल काठमाडौँ बसिरहनु भएको छ। दुवै किडनी फेल राजेन्द्र कार्की दाईको दुईवटा सन्तान छन्, एक छोरा एक छोरी छन् र यो अवस्थामा उहाँ आफ्नो दुवै किडनी फेल भइसके पश्चात आफ्ना बालबच्चा पढाउने कि, आफ्नो स्वास्थ्य उपचार गर्ने कि, आफ्नो परिवार धान्ने कि, यस्तो कठिन परिस्थितिमा उहाँ हुनुहुन्छ र यही अवस्थामा उहाँको किडनी ट्रान्सप्लान्ट गर्ने कुरो भइराखेको छ। किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ किडनी दान गर्दै हुनुहुन्छ उहाँको आफ्नै अर्धाङ्गिनी श्रीमती, उहाँको श्रीमती भाउजूबाट र दाईलाई किडनी प्रदान गर्ने उहाँले भइसके पश्चात उहाँलाई आर्थिकको जरुरी छ र यसै सन्दर्भमा अन्तिम विकल्प अनुसन्धान केन्द्रका संस्थापक हुनुहुन्छ सुभाष सुब्बा, उहाँले उहाँलाई 1 लाख रुपैयाँ डोनेसन गर्ने आज घोषणा गर्नुभएको छ र त्यो डोनेसनको लागि हामी अहिले तपाईँको समीपमा उपस्थित भएका छौँ। यो डोनेसन उहाँको लागि ज्यादै नै महत्त्वपूर्ण र ज्यादै नै ठुलो हुनेछ। वास्तवमा जहाँ समस्या छ, जहाँ अभाव छ, अप्ठ्यारो छ, उहाँको निमित्त हरेक सानो सानो पैसा, सानो सानो चिज पनि उहाँको लागि ज्यादै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण घडीमा यो 1 लाख उहाँको लागि ज्यादै महत्त्वपूर्ण छ र यसमा उहाँको लागि हरेक व्यक्तिले आआफ्नो क्षमता अनुसार उहाँको लागि प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट तपाईँ पनि सहभागी जनाउन सक्नुहुन्छ, उहाँको सेवामा तपाईँ पनि जुट्न सक्नुहुन्छ। र सबैभन्दा पहिला त हामी सुभाष सुब्बा दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र जुन तरिकाले यहाँले उहाँको लागि मद्दत गर्नुहुन्छ दाई र भाउजूको तर्फबाट हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ यो योगदानको लागि। हजुर,
खासमा के भयो भने अब अस्ति तपाईँ देखाउनु भयो उहाँलाई, अनि उहाँहरू हामीसँग आइरहनुहुन्छ।
हजुर हजुर
अनि औषधि पनि मैले किडनी डायलिसिस गर्दै गरेको उहाँलाई दिएँ। तर के भयो भन्दा चाहिँ उहाँको चाहिँ दुइटै किडनी एकदमै टोटल कामै नलाग्ने भइसकेको कारणले गर्दा सायद औषधिले उहाँलाई छुएन कि। अब यसो गर्दा चाहिँ उहाँलाई अब डोनेसन गर्ने चाहिँ उहाँको श्रीमती निस्कनु भयो। अब यो बेला चाहिँ उहाँले अब के गर्ने सहयोग गर्ने भन्ने कुरा उहाँले भन्दाखेरि अन्त हामीलाई पनि अलिकति अब कसैले जीवन पाउँछ भने त राम्रो कुरो हो, होइन। अनि त्यस्तो त म जस्तो त कति छन् उहाँहरूले सहयोग गर्न चाहने, तर अब धेरै जस्तो ठाउँहरूमा चाहिँ सायद त्यो कुराहरूको दुरुपयोग होला, तर यहाँ चाहिँ अहिले दुरुपयोग हुँदैन, सदुपयोग नै हुन्छ, होइन। त्यो भएर अहिले मैले चाहिँ अब हाम्रो परिवार सल्लाह गरेर चाहिँ यहाँलाई हामीले 1 लाख रुपियाँ दिउँ न त, होइन। जीवन कसैले पाउँछ राम्रो हो, तर म जस्तै त्यस्तै मभन्दा पनि अझ भयङ्कर दानीहरू हुनुहुन्छ, म त केही पनि होइन यो त, होइन। उहाँहरूले कति दिनुहुन्छ, धेरैले दिइरहनु पनि भएको हो। विगत भूकम्पको बेला पनि मैले यसो गर्दा धेरै धेरै पठाउनु भएको थियो, होइन। अब त्यो पैसा कति सदुपयोग होला, कति दुरुपयोग होला, तर अब मेरो हातमा परेको जति चाहिँ मैले भिडियोमा हाल्नु ल है तपाईँले दिनुभएको भनेर पठाएर मैले पन्छिहालेँ म त। अहिले चाहिँ उहाँलाई समस्या पऱ्यो। अब बिचरा उहाँले किडनी ट्रान्सप्लान्ट त 19-20 लाख रुपियाँ त त्यतिकै लागिहाल्छ, तर उहाँको श्रीमतीले दिँदै पनि 8-10 लाख रुपियाँ त उहाँलाई चाहियो अझै। अब मेरो सहयोगले अलिकति के होला, अब यस्तै उहाँहरू अरू पनि सहयोगी हुनुहुन्छ भनेदेखिलाई चाहिँ म के गर्छु भने अब हातमा हात मिलाएर भने एउटा मान्छेले जीवन पाउँछ भने विशेष उहाँको एकाउन्ट नम्बर, होइन, उहाँलाई नै आउने गरी नै तपाईँले मार्फत मिलाइदिनु भयो भने चाहिँ राम्रो। मैले चाहिँ अब श्रोताबिनलाई पनि उत्साह दिन खोजेको, अब हामी धेरै भएर चाहिँ दिन खोजेको होइन, तर हामीले कसैलाई सहयोग गर्दाखेरि उसको जिन्दगी बन्छ भने त्यो चाहिँ साह्रै राम्रो कुरो रहेछ, होइन। आत्मा त परमेश्वरले बचाइहाल्नुहुन्छ, शरीर त हामीले कोसिस गर्नु पऱ्यो नि त, होइन। त्यो भएर हाम्रो तर्फबाट चाहिँ हामीले यति थोरै एउटा रकम दिन लागेको हो। र अब अरू कसैले पनि त सायद दिन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ दिया मिडियालाई सम्पर्क गर्दा या त उहाँको कुरो कसरी हुन्छ मिलाइदिनुहोस् न, मलाई नै सम्पर्क गर्नुभयो भने चाहिँ राखिदिनुहोस्।
हजुर ब्याङ्क एकाउन्ट हामी राखिदिन्छौँ, ब्याङ्क एकाउन्टमै डाइरेक्टली जम्मा गर्न सक्नुहुन्छ उहाँले उहाँको डाइरेक्ट।
अब उहाँ भेटाउनु भएन भने मलाई नै भनेर भन्नुभयो भने पनि बोलाएर तपाईँलाई ल फलानालाई दिएँ भनेर देखाउनुपर्छ क्या, हामीले चाहिँ क्लियर हुन्छ, जस उहाँलाई चाहिँ राम्रो होस् उहाँलाई चाहिँ।
हस्, हुन्छ, अहिले हामी हस्तान्तरण गरौँ।
गर्न सकिन्छ हस्तान्तरण। राखेर तयार बनाएर राखिदिइरहेको छु। यो चाहिँ म मेरो श्रीमतीलाई दिन लगाउँछु नि त,
हुन्छ, आदरणीय भाउजूको हातबाट चाहिँ राजेन्द्र दाईको स्वास्थ्य उपचारको लागि अहिले हामी हस्तान्तरण गरिराखेका छौँ।
हातबाट चाहिँ दिन लगाउने
राजेन्द्र दाई, दुई शब्द हजुर उहाँहरूप्रति।
तपाईँलाई।
यहाँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूले मेरो परिवार
भाउजू, हजुर दुई शब्द के भन्न चाहनुहुन्छ उहाँहरूप्रति?
हजुर, सुभाष सर म्याडम, उहाँलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो श्रीमानलाई बचाउनु। उहाँ चाहिँ अहिलेदेखि होइन, धेरै नै उहाँले 5-6 महिनै जस्तो लगभग भयो औषधि दिनुभयो होइन। अब केही सहयोग पनि आज गर्नुभएको छ, यस्तै अरू पनि सहयोग मन हुने कुनै हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामीलाई गर्दा पनि हुन्छ होइन। उहाँलाई जसरी हुन्छ सहयोगी मनहरू हुनुहुन्छ होला पक्कै पनि उहाँले बचाइदिनु त्यही भन्छु।
हस्। र विशेष गरेर म भाउजूसँग थोरै बुझ्न चाहन्छु। भाउजू, तपाईँहरू दुईजनाले जुन सल्लाह गर्नुभयो होइन, उहाँको अब तिनचोटि हप्तामा तिनचोटि डायलिसिस गर्नुपर्छ,
हजुर।
3 वर्षदेखि निरन्तर गरिरहनु भएको छ। वास्तवमा तपाईँहरू श्रीमान श्रीमतीले चाहिँ उहाँको अवस्थालाई देखिसकेपछि डोनेसन गरौँ, सहयोग गरौँ भनेर सल्लाह गर्नुभयो होला होइन?
हजुर, हो।
यो कुन बेला निर्णय गर्नुभयो हजुर?
यो चाहिँ अस्ति गत बिहिबारको दिन चाहिँ दाइ आउनुभएको थियो मेरोमा होइन।
हजुर
उहाँलाई चाहिँ भेट्न पाउनु भएन। अनि मसँग चाहिँ उहाँले यो कुराहरू राख्नुभएको थियो। अनि म चाहिँ अब होइन उहाँलाई विशेष गरेर चाहिँ उहाँलाई मैले सल्लाह गरेँ, कुरा गरेँ होइन। अनि त्यसपछि दाजुलाई हामीले केही रकम सहयोग गरौँ। अनि यो सहयोग गर्नु चाहिँ अब हामीले खाली हातले कुरा गरौँ भन्दा नि अब हामीले पनि केही दिएर चाहिँ कसैलाई उत्साह गराएर चाहिँ गरौँ न भनेर चाहिँ उहाँलाई हामी दुईजना सल्लाह गरेर यसमा।
हजुर हजुर। वास्तवमा तपाईँहरू दुवैजनाको एउटा सहमतिमा अत्यन्त राम्रो काम भएको छ आजको दिनमा।
हजुर।
तपाईँले अघि कति बेला सल्लाह गर्नुभयो भन्नुभयो नि त, अन्त म त रोचक कुरा हो।
हजुर।
बुढाबुढी चाहिँ कति बेला भेट हुन्छ त होइन, सबै काम सकेर मजाले गफ गर्दाखेरि चाहिँ गफ निक्लिन्छ नि त।
हो
अब बेलुका हाम्रो त एकदम कति कहिले 8 बज्छ 9 बज्छ, त्यति बेला चाहिँ उसले भन्यो मलाई यस्तो यस्तो भएको छ दाइको, अब हामीले मागिदिउँ, हामीलाई माग्नु अप्ठ्यारो होइन, माग्नु पनि हुँदैन, तर हामीले नै अब कसै दिन चाहनेहरूलाई चाहिँ बाटो खोलिदिउँ त भन्ने भयो।
हजुर
अब अहिले चाहिँ हामीले उहाँलाई गऱ्यौँ। अब दाइलाई पनि म यहाँबाट मार्फत भन्छु, दाइ राजेन दाइ, तपाईँलाई हामीले यो सहयोग भनेको सानो हो, तर भोलि तपाईँ राम्रो हुनुभयो भने यस्तै अरू पनि तपाईँले देख्नुहुन्छ होला होइन। यही बानी सिकाएर तपाईँले नै अरूलाई गर्नुपर्छ होइन। हामी एकले अर्कालाई गरौँ मानवको नाताले। यहाँ जातपात भन्ने चाहिँ हामीले हेरिँदैन, लिङ्गहरू हेरिँदैन। यो संसारमा त दुईवटा मात्रै जात छ नि होइन, पुरुष र स्त्री मात्र हो नि होइन। यहाँ स्तर केही पनि हेरिँदैन। हामी एकले अर्कालाई मद्दत गरौँ र राम्रोसँगले हामीले गरौँ भनेर चाहिँ हो। अहिले किनभने अन्तिम विकल्पमा अब आउनुभएकोले गर्दा हामी चिनजान भयो। अन्तिम विकल्पमा चाहिँ यसरी कतिजना अब सक्ने आउँछ, कोही नसक्ने आउँछ। हामी सक्ने नसक्ने सबैको उपचार गरिरहेको छौँ, तर अब ढाँटेर चाहिँ सक्ने भएर पनि ढाँटेर चाहिँ सक्दिनँ भन्नु नभनिदिनुहोस् भन्ने चाहिँ अब नसक्ने छ भने हामी त्यही अनुसारले गर्छौँ, हुने पनि नहुने सबैको उपचार गरेका छौँ। र यसरी हामीले धेरै असहायहरूलाई सहयोग गरेको कारणले पनि सायद परमेश्वरले यो आशीर्वाद दिनुभएको हामीलाई। अब अहिले चाहिँ हामीले चाहिँ के गरेको भने एउटा हामीले एकदम धाक देखाउनु खोजेको होइन, धेरै दिनलाई चाहिँ कसरी दिन चाहिरहेको छ, कसरी दिउँ हो, मलाई घमण्डी भन्ला के भन्ला कि भन्ला भन्ने हुन्छ, होइन है, त्यो चाहिँ होइन। त उत्साह दिनको लागि तपाईँले कसैले सहयोग दिनुहुन्छ भने केही पनि होइन, हामी एक थुकी सुखी हजार थुकी नदी भन्छ नि होइन, सबै मिल्यो भने त सबै यस्तो यस्तो उहाँहरू जस्तो किडनी फेल भएका, क्यान्सर भएका पीडितहरू पक्ष त कति छन् नेपालमा छन् नि।
हजुर।
हामी अरूलाई भन्दा पनि आफ्नै यो देशका भूमिका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पीडित छन् उहाँलाई सहयोग गऱ्यौँ भने चाहिँ एकदमै आशीर्वाद पाउँछौँ हामी, आशिष लाग्छ हामीलाई।
अनि यहाँहरू दिनैभरि पनि सेवामै, पीडितहरूकै सेवामा हुनुहुन्छ होइन? कोही क्यान्सरका भयानक रोग लागेकाहरू आउँछन्, कोही HIV लागेका आउँछन्, विभिन्न किसिमका रोगी बिरामी आउँछन्, किडनी फेलियर्स, अनेकन किसिमका रोगी बिरामी आउँछन् होइन, प्यारालाइसिस भएका यी बिरामीहरूकै छेउमा दिनैभरि नै तपाईँहरूको प्रायः जसो बित्छ। तर आज चाहिँ उहाँलाई जुन किसिमको सेवा गरेर पनि अझ क्यास पनि तपाईँले सहयोग गर्नुभएको छ, यो ज्यादै नै महत्त्वपूर्ण कुरा हो। र विशेष गरेर अन्तमा चाहिँ म तपाईँसँग के बुझ्न चाहन्छु भनेदेखि किडनी फेलियरहरूको सङ्ख्या दिन प्रतिदिन बढिराखेको छ, यो रोकिनेवाला देखिएन। सबैले आफ्नो किडनी बचाउनको लागि चाहिँ के गर्न जरुरी छ जस्तो लाग्छ? तपाईँ कहाँ त धेरै बिरामीहरू आइरहन्छन्
अहिले चाहिँ अहिले अब जुन छ नि यो दुई तिनवटा कुरा चाहिँ मैले भन्नै पर्ने छ।
प्रिभेन्सनको लागि।
अहिले चाहिँ प्रायः थुप्रै अस्पतालहरू छन्। अब अस्पतालहरूसँग हामीले चुनौती दिएर गरेको काम होइन, एउटा दुईवटा मान्छेहरूले चाहिँ गलत अर्थ लगाइरहेको छ यहाँ।
हजुर
हामीले चाहिँ अस्पतालको डक्टरसँग पनि सहयोग गरेको।
हजुर
अब हामी अहिले के भन्छ, जुन बिरामी आउँछ नि कहाँ गर्नुहुँदैछ उपचार सोध्छु म, फलाना फलाना अस्पतालमा पहिला त्यही गर्नुहोस् भन्छु क्या। अब त्यहीँबाट भइरहेको छैन किन आउनु पऱ्यो होइन र?
अब बिचमा हाम्रो बिचमा दुश्मनी भएको जस्तो देखिन्छ, राम्रो हुँदैन। जहाँ गर्नुहुन्छ हाम्रो साथीहरू अहिले होलिस्टिक चलाउनु भएको छ, होलिस्टिक भन्दैछ एउटा साथीहरू, उहाँहरू यहाँ आउनुहुन्छ, जहाँ गर्नुपर्छ त्यहीँ गर्नुहोस् है। कहीँ पनि भएन अब डक्टरबाट पनि अब तपाईँको सकिएन सरी भन्छ जब, तब चाहिँ यहाँ हामी हुन्छौँ भनेर चाहिँ अन्त अस्पताललाई पनि सहयोग गरौँ। किनभने अस्ति भक्तपुर क्यान्सर अस्पतालले एउटा फालेको बिरामी थियो, त्यो बिरामी अस्ति 8 महिनामा निको भएर आएँ। अन्त बिरामी गएर भेट्नु भएछ म वरिष्ठ डक्टरलाई, अनि फल्ना फल्ना भन्दाखेरि चाहिँ डक्टर त्यो उत्साहित भएर चाहिँ किमो थाम्नु नसकेको बिरामीलाई हामी त्यो अन्तिम विकल्प पठाइदिन्छौँ, उहाँको नम्बर पनि हामीलाई मागेर ल्याइदिनु भन्नुभएर चाहिँ उहाँले लिएर जानुभयो है। यस प्रकारले चाहिँ कतिवटा अस्पतालहरूका डक्टरहरू चाहिँ अहिले मसँग टाइप गर्नुभएको छ, गर्नुहुन्छ। अन्त यस्तो यस्तो भएर चाहिँ के गरौँ भन्नुहुन्छ, उहाँले सक्नुभएछ पठाइदिनुहोस् न त भनेर उहाँको एम्बुलेन्समा ल्याएर राखिदिनुहुन्छ। कोसिस हाम्रो, किनभने हामीसँग चाहिँ के मनोबल एकदम बलियो सामर्थ्य छ भने चाहिँ हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ नि त, होइन र? जाति त मैले गर्ने माध्यम हो, परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना पनि गरिदिन्छौँ, जसरी हुन्छ उहाँले उत्साह पाउनु भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब अहिले तपाईँको प्रश्न चाहिँ के थियो भने किडनी किन फेल हुन्छ, हो? किडनी किन फेल हुन्छ? र अब धेरैजनाको यो एउटा दुइटा तपाईँको मार्फतै बताउँदा लामो त हुँदैन नि है।
ठिक छ सर।
हुन्छ। अब किडनी फेल हुनुको कारण चाहिँ प्रायः अहिले सुगरको बिरामी र प्रेसरको बिरामीहरू छन्। यो चाहिँ म दर्शकहरूलाई पनि क्लियरिफाई गर्न चाहन्छु, बताउन चाहन्छु। सुगरको बिरामी भएको कारणले गर्दा अहिले हाम्रो एउटा सानो एउटा फेसन जस्तो चलेको छ, साधारण सुगर भयो औषधि खाइहाल्ने, साधारण प्रेसर भयो औषधि खाइहाल्ने क्या। अनि औषधि सुरु गरेपछि फेरि त्यो त अब एलोप्याथीको त रोक्नु मिल्दैन। अब औषधि जब तपाईँहरूले किडनीको होस् या सुगरको होस् औषधि सुरु गर्नुहुन्छ, सुरु गरेपछि चाहिँ त्यो औषधि खाँदा चाहिँ पानीको मात्रा अलिक बढाउनुपर्छ। पानी थोरै खाने, अब त्यत्रो हाई एमजीको औषधि खाए चाहिँ किडनीलाई असर पारेर बङ्गै भत्काइहाल्छ। तर पानी धेरै खाइदियो भने चाहिँ किडनी सुरक्षित रहन सक्छ, एउटा हो। अर्को चाहिँ प्रेसर त कसलाई हुँदैन होइन। अब म अस्पतालमा हाँसेर कुरा गर्छु, जम्मा काठमाडौँमा बिरामी नभएको मान्छे त 17 जना मात्र त छन्।
17 जना भन्नाले को को भयो?
को को भयो भन्ने भन्दा टोडीखेलको चारैपट्टि कुनामा घोडामा चढेर बसेको यसरी हो। मैले देखेको 31 वर्ष भयो, कहिले हल्लिँदैनन् तिनीहरू, अगाडि पनि बढ्दैन पछाडि पनि जाँदैन। शहीद गेटको वरिपरि बसेका छन् तिनीहरू, हाफ जिउ देखाएर आधा जिउ देखाएर बसेका छन्, हरेक चोक चोकमा बसेका छन्, र औँला उठाएर बसेका छन्, कोही नमस्ते गरेर बसेको, यसो गरेर बसेका छन्। तिनीहरूलाई चाहिँ के हुँदैन, बिरामी पनि हुँदैन, चिन्ता पनि हुँदैन, प्रेसर पनि हुँदैन। बाँकी जतिजना छन् काठमाडौँमा सबै वर्गको लिङ्गको मानिसहरू सबलाई प्रेसर हुन्छ होइन। अब संसारभरि छन् प्रेसर भएको मान्छे। अब प्रेसर भने चाहिँ कस्तो भने कमिलाको शिर कमिलालाई नै भारी हुन्छ अरे, हात्तीको सुँड चाहिँ हात्तीलाई नै उसलाई भारी हुन्छ अरे भने जस्तै नि। कस्तो भन्दालाई मान्छेले अब यो कुरा हल्का लिन सक्नु पऱ्यो भने चाहिँ प्रेसरबाट मुक्त हुनसक्छ। तर सानो पिर पनि मेरो लागि ठुलो सम्झेर मैले ठुलो एउटा पहाडै बनायो भने चाहिँ त्यही नै फेरि मेरो लागि एउटा बिरामी भएर प्रेसर हुनसक्छ। त त्यसलाई चाहिँ केही पनि होइन भनेर हामीले सकभर हाँसेर हुन्छ कि टालेर बिताउन सक्छौँ भने चाहिँ त्यसरी हामीले आफ्नो आफ्नो मनोबल बढाएर हामी त्यो कुरा किन औषधि खाइहाल्नु पर्ने जस्तो त छैन नि, होइन र? त्यो कन्ट्रोल गर्न सक्छ हामीले। अब यो प्रेसरहरू यो अब डाइले जुन अहिले उहाँले भन्नुभयो के अरे किडनीको कारण चाहिँ के हो भने प्रेसर र सुगरको औषधि सेवन बढी हुँदाखेरि चाहिँ के भयो, यो यस्तो भएर ड्यामेज भयो। पानी थोरै खाएँ, हतारमा गयो, हिँड्नु अब भ्याउँदैन, ए अलिकति पानीले चुस्की पानीमा औषधि खाइदिँदा किडनी पानीमा खेल्नु पाएन, त्यसो हुँदाखेरि चाहिँ उहाँको ड्यामेज भएको किडनी यसरी। तर अब जस्ट अरू खाँदै गर्नुहुने महानुभावलाई चाहिँ के सल्लाह दिन्छु भने खाँदै नखानु त झनै राम्रो, तर खानु हुँदैछ भने चाहिँ पानीको मात्रा बढाउनुहोस्, किडनी सुरक्षित रहन्छ।
हजुर, हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, हामी धन्यवाद दिन्छौँ।
हस्, thank you very much.